धेरै। हेलो एभ्रिवान, जजलोप्पा, welcome or welcome back to my channel. फेरि पनि म आज नयाँ डिसको साथमा उपस्थित भइसकेको छु, सिन रामेन। हजुर कतिजनाको त फेभरेट होला, कसैलाई मन नपर्ला, मलाई पनि खासै चाहिँ मन पर्दैन, तर मैले बट्टावाला चाहिँ टेस्ट नगरेको भएर चाहिँ मैले यो बट्टावाला टेस्ट गर्न लागिरहेको छु। अनि मेरो साथमा चाहिँ तिनवटा छ, आज म तिनवटा चाहिँ खान्छु खाँदिनँ थाहा भएन होइन, मलाई खासै यिनीहरू मन नपर्ने भएको भएर मैले टेस्ट गरेर कस्तो छ मात्र हजुरलाई सेयर गर्न लागेको। हजुर कतिजनाको त डेली खानेकुरा पनि होला होइन, मेरो चाहिँ होइन। अनि मलाई चाहिँ कोरियन रामेनहरू मात्र मनपर्छ। सो मैले जापान आएर यो यिनीहरू चाखेको थिएन, यो र यो खानेवालामा छु। मेबी यो पनि खान्छु होला सायद, अब टेस्ट कस्तो छ त्यो थाहा भएन होइन मलाई, किनभने मैले खाएन भने वेस्ट हुन्छ नि त। सो मेरो बुढा सुत्नु भएको छ, त्यही भएर म चाहिँ दुइटा मात्रै खानेवालामा छु। अब चाहिँ म यसलाई पुरा मस्त के अरे तातो पानी हालिदिन्छु अनि हजुरसँगै खान्छु है त। हजुर हेर्दै गर्नु होला, बाई बाई। र फाइनली गाइस मैले चाहिँ 15 मिनट भिजाइसकेपछि चाहिँ यो मेरो खानाको लागि रेडी भइसकेको छ। यसमा चाहिँ अलिकति झोल बेसी भएछ, यसमा चाहिँ पानी पुगेन छ, तर पनि यो पाकेछ होइन। सो मैले चाहिँ भिजाएको छुइनँ, यिनीहरूको टेस्ट कस्तो लाग्छ अनि बल्ल म यो भिजाउने छु। अहिलेको लागि चाहिँ म कुन चाहिँ टेस्ट गर्छु भने यो टेस्ट गर्छु है, यो वाला टेस्ट गर्छु, यो वाला टेस्ट गर्छु। पिरो छ जस्तो छ होइन, फेरि एक बाइट खान्छु ल। Not bad, not good. त्यस्तो नसोचेको जस्तो मिठो पनि थिएन होइन, जुन यो प्याकेटमा भरि भएर बुट्टा छ त्यति जतिको पनि मतलब सोचेको थिएँ मैले मिठो हुन्छ होला सोचेको थिएँ, तर मिठो लागेन। अनि हामीहरू पिरो मनपर्नेलाई पिरो पनि छैन। ठिकै एभरेजमा। अब यो त मैले खाइरहेको हो, अब यसको चाहिँ कप नुडल्स चाहिँ खाएको थिएन। अब चाहिँ म सेतो है हेर्दै रारा चाउचाउ जस्तो तातो भयो, पिरो छैन यार, दुइटै पिरो छैन। मैले पिउनको लागि चाहिँ फ्यान्टा लिएर थिएँ, दुइटै पिरो छैन। अझ यो मलाई सिन रामेन भन्दा चाहिँ अझ यसको कम्पेयरमा यो चाहिँ अझ मलाई मिठो लाग्यो, अलिकति त्यो टक्क मिठो छ कि त्यो चाहिँ। यो चाहिँ तातो मैले यो चाहिँ खाएँ ल। यार मासु हो कि के हो है, के को मासु हो, कस्तो दिकमिक लाग्ने, पढ्न पनि भएको छैन के को मासु भनेर मैले। यो चाहिँ पिरो नखानेलाई चाहिँ जापानिजहरू पिरो खाँदैनन्, सो त्यही भएर होला पिरो अलिकति छैन। देखिरहनु भएको छ मेरो यो त झन् के पिरो होला र, यो त हेर्दै नपिरो छ, पिरै छैन। खासै त्यस्तो मन परेन मलाई चाहिँ। अनि हजुर कतिजनाको त डेली खाजा पनि होला, मैले कतिले खाइरहेको देखिन्छु, डेली कप नुडल्सहरू खाइरहेको हुन्छ, खाइराख्नु भएको हुन्छ नि त। तातो के बाफ आयो मुखमा आएर कस्तो खाना अप्ठ्यारो। यो चाहिँ टेस्टी नै रहेछ।
कति धेरै भेराइटी कप नुडल्सहरू थियो क्या त्यहाँ चाहिँ। अनि म चाहिँ कुन ल्याउने कुन ल्याउने कुन ल्याउने कन्फ्युज भइरहेको थिएँ। अनि अस्ति एउटा बहिनीले के अरे सिन रामेन पनि कपमा चाहिँ मिठो हुन्छ भनेर भनेको थियो, अनि होला त भनेर लिएर आएँ। अनि मेरो बुढाले पनि मिठो हुन्छ कप नुडल्स भनेर भन्नुभयो, लिएर आएको। तर आफ्नो टेस्ट होला, मलाई चाहिँ खासै मन परेन। यो चाहिँ मिठो छ फेरि, यो चाहिँ खाँदै गयो झन् झन् मिठो हुँदै गइरहेको। अब यो खाउँला, यसमा चाहिँ मैले पानी धेरै हालेको छु जस्तो लाग्यो क्या, नुनै हराएछ। मेरो घरबाट मम्मीहरूले दिदीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज गाली नगर्नु होला, यो पिरो छैन ल। मैले नेपालमा नै पाउँछ क्या यो सिन रामेन, तर कहिले पनि चाखिनँ, आफैले किनेर चाहिँ मैले कहिल्यै सिन रामेन चाखिनँ। अनि एकचोटि बहिनीले पनि लगेको थियो, अनि मेरो बुढा अस्तिकोचोटि जानुहुँदा पनि लग्नु भएको थियो। अनि त्यहाँ चाख्दा चाहिँ मलाई यस्तो मिठो लागेको थियो है। फर्स्टमा यस्तो खाँदा चाहिँ नमिठो लागेको थियो, तर अलिक पछि चाहिँ धेरै लगिदिनु भएको थियो, सो मैले खाएको थिएँ अनि मिठो मिठो लागेको थियो। यहाँ आएपछि चाहिँ किन हो र मलाई त्यो 2X बुलडगहरू खाने बानी भएको भएर होला त्यस्तो टेस्ट लागेन। फेरि चाहिँ मिठो छ बरु। अगाडि जस्तो भयो नि त गाई त खाँदै। कसरी खानुहुन्छ तपाईँहरू यति धेरै धेरै? मेरो बुढाले चाहिँ त्यो एकदम पिरो हुन्छ है, ध्यान दिएर खाऊ है भन्दै हुनुहुन्छ। पिरोको पी पनि छैन यसमा। अनि हजुरहरूले चाहिँ मेरो त्यो बुलडग खाएको भिडियोमा चाहिँ माया देखाइराख्नु भएको छ, अनि त्यस क्या खुसी लागेको क्या मलाई। मिठो मिठो, अब खाँदै गएपछि मिठो हुँदै जान्छ। मैले बुलडग भएको भए र 2X भएको भए अघि फिनिस बनाइदिन्थेँ। माइक पनि हेर्दै गर्नुपर्छ क्या गाइस। हिजो मैले भिडियो बनाएको थिएँ है, पुरै त्यो केही पनि आएन छ क्या, पुरै म त यस्तो टेन्सन भएर मैले बिहान बिहान मैले त्यो अपलोड त गरेको छुइनँ, बिहान बिहान उठेर मैले भोइस ओभर गर्नु पऱ्यो। म त यस्तो टेन्सन भएर कति कुरा बोलेको हुन्छ नि त आफूले, अनि फेरि भोइस ओभर गर्दा त आफूलाई के बोल्ने के नबोल्ने कन्फ्युज भइरहेको हुन्छ नि त, कति कुरा त मैले बिर्सि पनि सकेको हुन्छु नि त, त्यही भएर एकदमै गाह्रो हुन्छ मलाई भोइस ओभर गर्नलाई चाहिँ। बनाइसकेको भिडियोमा भोइस ओभर गर्न चाहिँ गाह्रो हुन्छ। अब सर्ट भिडियोहरूतिर त अब भोइस ओभरै गर्छु भनेर बनाएको भिडियोमा त गर्नै परिहाल्यो, तर भोइस ओभर नगर्नुपर्ने भिडियोमा चाहिँ भोइस ओभर गर्नुपर्दा ओ मेरो गिदी ह्याङ हुन्छ। सो कस्तो टेन्सन भएको थियो, खाँदै पनि गफ गरौँ है, के के हो के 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 हो। मलाई चाहिँ अहिलेसम्म अब कहिले आफूले इन्ट्रेस्ट नगरेको भएर नै त त्यो कुराहरू थाहा नभएको आफूलाई होइन। मैले चाहिँ हाँसीले खाने चाहिँ कहिले पनि इन्ट्रेस्ट नै देखाइनँ। अनि मैले नेपालमा पनि मेरो भाइहरू सबैजनालाई बहिनीहरू सबैजनालाई आउँथ्यो, मलाई चाहिँ आउँथेन क्या। मैले इन्ट्रेस्टै गर्ने ए हात छँदैछ चम्चा छँदैछ भन्ने हुन्थ्यो मलाई चाहिँ। अनि मलाई चाहिँ अहिलेसम्म यहाँ आएर पनि हाँसीले खान आउँदैन, त्यही भएर फोको नै युज गर्छु, फोको नै सजिलो लाग्छ। नेपाली हो भने जस्तै हो, तर नेपाली हो भन्दैमा गर्नु पनि भएन, जहाँ गयो त्यहीँको ऊ त आफूले फलो त गर्नुपर्छ। तर म चाहिँ अब सिक्छु बिस्तारै। मैले चाहिँ किन जहिले यहीँ भिडियो बनाउँछु भने मेरो चाहिँ यहाँ अगाडि झ्याल छ, यहाँको चाहिँ मेरो नेचुरल लाइटको भिडियो हो यो चाहिँ। मैले कुनै पनि लाइटहरू बाल्दिनँ, मेरो नेचुरल लाइट हो, किनभने मेरो लाइटहरू छैन। अनि मेरो यहाँको माथिको लाइट बलायो भने त प्याच हुन्छ, सो मैले चाहिँ नेचुरल लाइटमै बनाइरहेको छु। अनि आज चाहिँ एकदमै पानी पर्न पर्न लागेको जस्तो धुम्म छ क्या, सो त्यही भएर भिडियो पनि एकदम धुम्म धुम्म जस्तै आइरहेको छ। जस्तो भने हेरिदिनु होला, हजुरले माया गर्नुहुन्छ I know, अनि बुझ्नु पनि हुन्छ जापानको यो मौसमलाई। किनभने नेल पलिस रिमुभ गरेकै छैन, अब चाहिँ मैले रिमुभ गर्छु भनेर सोचिरहेको थिएँ, तर अब मेरो त्यो दिन आउनुपर्छ साथीहरू। पुग्यो पुग्यो जस्तो भयो नि त। उयो मैले आज टेस्ट गर्ने भिडियो मात्रै बनाएको खासमा, खान्छु यो नै खान्छु भनेर इन्टेन्सनले बनाएको होइन, टेस्ट भिडियो बनाएको टेस्ट। खानुभन्दा बेसी यो बोल्छ भनेर सोच्नुहुन्छ होला हजुरले, म चाहिँ बोल्दै खाँदा मजा आउँछ क्या। कति तातो। अब म एउटा काम गरौँ, सबैलाई एकै ठाउँ मिसाउँ, कस्तो हुँदो रहेछ है, ट्राई त हो नि जे कुराको नि। मैले चाहिँ एकै ठाउँ हालिदिएँ, दामी भयो त। दुइटा मिक्स गरेर खानुहोस् साथीहरू, हजुरलाई थाहा छैन भने मैले सिकाइदिएँ, मिठो हुँदो रहेछ। म नेपालमा हुँदा कति धेरै मेकअप गरिरहेको हुन्थेँ, अनि अहिले त म प्रायः मेकअप गर्दिनँ क्या। मैले चाहिँ मेकअपको भिडियो गर्छु भनेर सोचिरहेको थिएँ, अनि आज चाहिँ खासै लाइट पनि राम्रो थिएन, अनि लाइट राम्रो चाहिन्छ क्या मेकअपको भिडियो गर्नलाई, क्लियरली देख्नु पऱ्यो नि त। सो यस्तोमा त अलिक खासै राम्रो देखिँदैन, सो मैले त्यस्तो भिडियो लिएर आइनँ। म कुनै दिन चाहिँ लिएर आउनेछु, जुन मेकअप गर्नुहुन्छ त्यही मेकअप लिएर आउँला नि भिडियो त। ला छुस्सो कस्तो पिरो भयो जस्तो भयो, कसरी थाहा भएन, यो त पिरो थिएन। मैले दुइटा गरेर झन्डै एउटा खाएँ, एउटा होइन एउटा हाफ त खाएँ, एउटा हाफै होला सायद, यो चाहिँ खान सकिनँ, यसमा झोलझोल के के छ होइन। मलाई चाहिँ खासै त्यस्तो विधि टेस्ट पनि लागेन, अनि मैले यो खान सकिनँ। अनि सरी, म फेरि यसो चाहिँ यसको र अरू कुनै ल्याएर चाहिँ म भिडियो बनाउँछु अनि खान्छु। अहिले चाहिँ मैले खान सकिनँ, यो पनि खान सकिनँ। अब चाहिँ म फुल भएँ, किनभने अब आफूलाई मनपर्ने भएको भए त म जति नै खाइदिन्थेँ, अनि खासै त्यस्तो अब लागेन कि। हे मिठो छ बरु, मलाई नेपालको फ्यान्टा जस्तै लागेको, अब कतिलाई मनपर्छ पऱ्यो नि, तर मलाई चाहिँ आज भर्खर मैले चाखेको नेपालको फ्यान्टा जस्तो लाग्यो, मिठो छ। त्यही गाइज, मैले चाहिँ मजाले चाखेँ आज दुइटै नुडल्स मैले खाएँ, अनि टेस्ट कस्तो लाग्यो मेरो पर्सनल भ्यूमा चाहिँ भनेर पनि हजुरलाई मैले सेयर गरिहालेँ। मिठो छ यो, दुइटै मिठो छ आफ्नो ठाउँमा होइन। यो अझ यो यसको कम्पेयरमा चाहिँ मलाई चाहिँ अझ यो चाहिँ मिठो लागेको हो। यसको कम्पेयरमा यो चाहिँ अझ धेरै मिठो लागेको। अनि यही नै मैले सबैभन्दा बेसी खाएँ। यसको चाहिँ मैले आधा खान सकिनँ, सो मैले यसमा हालेर राखेको छु, किनभने अहिले खायो भने त म ब्लास्ट हुन्छु, म चाहिँ खान सक्दिनँ। त्यो भएको भएर मलाई चाहिँ दुइटै ठिकै लाग्यो, तर यसको कम्पेयरमा भनिहालेँ नि यो चाहिँ मिठो छ। त्यही हो, हजुरलाई कुन मनपर्छ आफ्नो फेभरेट खानु होला। अनि म चाहिँ अरू अरू पनि चाख्ने, सबै चाख्छु भनेर सोचिरहेको छु कि अलिअलि ल्याउँदै अलिअलि ल्याउँदै सबै नुडल्सहरू चाहिँ चाख्दा आफूलाई कुन चाहिँ मनपर्दो रहेछ भनेर चाहिँ म आफै सोचिरहेको छु। नुडल्सहरू लिएर आउँदा अनि टेस्ट गर्ने बेला म भिडियो त बनाइहाल्छु पक्कै पनि। अनि हजुरले यसरी माया देखाइराख्नु होला, माया गरिराख्नु होला। अनि मैले नयाँ नयाँ भिडियो ल्याउन पनि मलाई जाँगर छ, त म डेली भिडियो पनि ल्याउने कोसिस गरिरहेको छु र ल्याउँछु पनि भनेर आफूले आफूलाई भनिरहेको छु। म जहिले त्यस्तै भन्छु, तर त्यस्तै त्यस्तै हुन्छ कि ब्रेक बिचबिचमा।
त्यही हो, अहिले चाहिँ डेली भिडियो पोस्ट गर्ने म लागि परिरहेको छु। हजुरले माया गर्नुभयो भने मलाई नि जाँगर चल्छ नि त भिडियो बनाउन, सो माया गरिराख्नु होला। अनि मेरो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, भिडियो मात्रै हेरेर नजानु होला। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला। अनि भिडियो चाहिँ हेर्नु भइसकेपछि अन्त्यसम्म गरेर इन्ड नै गरेर छोडिदिनु होला। झन्झट लाग्यो भने मोबाइल फुत्त फालिदिएर पनि यत्तिकै प्ले गरेर राखिदिनु होला। झन्झट लागेन, राम्रो लाग्यो भने फुल हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्छु साथीहरू। Bye bye.